पूर्णमा नमस्कार। आज म हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ कि एसईई रिजल्ट कहिले आउँछ त, अनि एसईई रिजल्ट आइसकेपछि हामीले चाहिँ कसरी हेर्ने, रिजल्ट चाहिँ कसरी चेक गर्ने, अनि ग्रेड सिट सहित हेर्नको लागि हजुरहरू चाहनुहुन्छ भने पनि आजको भिडियोमा पाउनुहुन्छ। र कपी जुन हजुरहरूले इक्जाममा दिइरहनु भएको छ त्यो कपी कसरी चेक हुन्छ यो कुरालाई पनि हजुरहरूको माझ मैले प्रस्तुत गर्छु। र कति जिपिए वा ग्रेडभन्दा कम आएमा व्यक्तिहरू हजुरहरू लगभग एसईई दिएर बस्नुभएका सबै चाहिँ फेल हुनुहुन्छ र एनजी सिस्टम लागू हुन्छ नै, यो कुरा चाहिँ मैले हजुरहरूलाई एभरेजमा चाहिँ सम्पूर्ण कुराहरू बताउँछु है त। त्यसैले सुरुदेखि अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेर्नुहोला है त। ल, आजको भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नभन्दा पहिला चाहिँ हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू मैले नियमित रूपमा ल्याइ नै रहन्छु र अन्य भिडियोहरू पनि आइ नै रहन्छन्। त्यसैले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर तयारी अवस्थामा रहनुहोला है त। ल, आजको भिडियो सुरु गरौँ। र अब सुरुमा हाम्रो के छ भन्दा एसईई रिजल्ट कहिले आउँछ। अब एसईई रिजल्ट हाम्रो नेपाल सरकारको पछिल्लो तथ्याङ्क सूचना अनुसार चाहिँ हामीलाई के छ भन्दा एसईई रिजल्ट भनेको असारको दोस्रो हप्ता अर्थात् 14 गते 15 गतेसम्म, असारको 15 गतेसम्म अहिलेको तत्कालीन अवस्थामा हामीले हेर्ने हो भने 15 गतेभित्र नै हाम्रो पब्लिस हुन्छ भन्ने सम्भावना छ। तर अब नेपालमा हजुरहरूलाई थाहा नै छ, त्यो जसले गर्दाखेरि चाहिँ हाम्रो तेस्रो हप्तासम्म पनि जान सक्ने सम्भावना हुन्छ र एक्ज्याक्ट हामीलाई मिति त थाहा हुँदैन, रिजल्ट आउने अघिल्ला दिनसम्म पनि हामीलाई खासै थाहा हुँदैन नि त। त्यसैले नेपालमा फेरि चेन्ज भइरहन्छ, यो कुरा त हजुरहरूले पोहोर परार नै भोगिसक्नु भएको छ, हजुरहरूको दाइ दिदीहरूले भोगिसक्नु भएको छ, हजुरले त बल्ल भोग्दै हुनुहुन्छ। र त्यसले गर्दा चाहिँ एसईई रिजल्ट चाहिँ ठ्याक्कै भन्नुपर्दा 15-20 गतेसम्म चाहिँ पब्लिस हुन सक्ने सम्भावना छ, जहाँ चाहिँ हजुरहरूको कपी चेकको काम चाहिँ भइसकेको छ र हजुरहरूको नम्बर चाहिँ विवरणहरू सङ्कलन गर्ने काम चलिरहेको छ, जसले गर्दा हामीले आशा गरौँ कि 20 गतेसम्म रिजल्ट पब्लिस हुन्छ। र यो कुरा अनि कसरी हेर्ने त रिजल्ट भन्छ। अब रिजल्ट हेर्नका लागि अहिले हजुरहरूलाई मैले एउटा स्क्रिन पनि सेयर गर्छु र रिजल्ट हेर्नका लागि मैले 1600मा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा 1600मा चाहिँ अर्थात् पनि हजुरहरूले गर्न सक्नुहुन्छ। र योभन्दा पनि हामीले एकदमै राम्रो तरिकाबाट ग्रेड सिट सहित कसरी हेर्ने भन्दा हजुरहरूलाई चाहिँ एउटा मैले वेबसाइटको नाम दिन्छु, त्यो चाहिँ हजुरहरूले लेखेर राख्नुहोस् र हजुरहरूलाई सजिलो हुन्छ, जहाँ चाहिँ ac.net.np गरेर चाहिँ हजुरहरूले यो चेक गर्न सक्नुहुन्छ। अहिले मैले हजुरहरूलाई देखाएर देखाउँछु। र के गर्ने भन्दा ac.ntc.nep गरेर चाहिँ एनपी गरेर चाहिँ हजुरहरूले रिजल्ट चेक गर्न सक्नुहुन्छ। अहिले कसरी गर्ने मैले देखाउँछु है त। ल, अगाडि हेरौँ कसरी हुन्छ त कपी चेक। अब कपी चेक चाहिँ कसरी हुन्छ, जुन हजुरहरूले इक्जाम दिइसक्नु भएको छ ती कपीहरू चाहिँ हरेक प्रदेश अनुसार फरक फरक कपीहरू, क्वेसनहरू फरक फरक हुन्छन्, त्यही अनुसार कपीहरू पनि फरक फरक नै भइहाले। र यस्तो छ, अब हजुरहरू चाहिँ अलि देशमै हेर्नुपर्दा हजुरहरूको एक ठाउँको पेपरलाई चाहिँ अर्को विभिन्न ठाउँमा पुर्याइन्छ, जसले गर्दा एकदमै जुन के भन्न सकिन्छ विकट ठाउँमा गयो भने चाहिँ अब त्यहाँ कपी चेक पनि सामान्य लुज हुने तरिका हजुरहरूले थाहा पाउन सक्नुहुन्छ भने एकदमै जस्तै हुम्ला जुम्लाका पेपरहरू काठमाडौँतिर गयो भने यो तरिकाले हेर्दा चाहिँ हाम्रो के हुन्छ भन्दा अलि विकसित स्कुल र अविकसित गर्दा चाहिँ त्यहाँ हजुरहरूलाई आफै नै अनुमान गर्न सक्नुहुन्छ कि त्यहाँ केही न केही त फरक भइहाल्छ। र तर पनि हजुरहरूको क्वेसन, हजुरहरूको लेखाइ एकदम मौलिक छ र हजुरहरूले क्वेसनले खोजेको चाहिँ एन्सर लेख्नु भएको छ भने चाहिँ हजुरहरूको राम्रोसँग नै चेक हुन्छ, त्यसमा कुनै दुविधा हुँदैन। र अर्को कुरा के छ भन्दा हजुरहरूको कपी चाहिँ दुईवटा शिक्षकद्वारा चेक हुन्छन्, जसले गर्दा चाहिँ पहिलो शिक्षकले जति नम्बर दिन्छ नि, दोस्रो शिक्षकले त्यहाँ जुन हजुरहरूको फेरि रिचेक गर्दा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा उहाँले चाहिँ हजुरको नम्बर बढाउन सक्नुहुन्छ तर घटाउन सक्नुहुन्न। जस्तै उदाहरणका लागि हजुरको कुनैमा 50 अङ्क आएको छ, ल नेपाली विषयमा 50 अङ्क आएको छ र पहिलो शिक्षकले 50 अङ्क दिनुभएको छ भने दोस्रो शिक्षकले चाहिँ 50बाट घटाउन सक्नुहुन्न, तर बढाउन बरु 60सम्म पुर्याउन सक्नुहुन्छ। त्यसरी हजुरहरू चाहिँ त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस् कि हजुरहरूको चाहिँ राम्रोसँग नै कपी चाहिँ चेक हुन्छ र हजुरहरूको लेखाइ अनुसार चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा मार्क्स प्राप्त गर्ने हो। यसमा कुनै समस्या छैन। र अर्को कुरा के छ भन्दा कति जिपिए आए पार अब अर्थात् कति ग्रेड आए पार फेल भइन्छ। र अर्को कुरा के छ भन्दा हजुरहरू चाहिँ के हुन्छ भन्दा यस्तै कुरा जुन जिपिए भन्ने बित्तिकै हजुरहरूलाई के आउँछ भन्दा एनजी सिस्टम। अहिले त एनजी सिस्टम चलिरहेको छ र अहिले पहिलोचोटि हो यो एनजी सिस्टम लागू भएको। र अहिले चाहिँ जुन गत वर्ष 12मा त हाम्रो लागू भइसकेको थियो, त्यो जसले गर्दा पनि अहिले 10मा पनि लागू हुन्छ र हुनसक्छ, फिक्स त भन्दिनँ, तर अहिले चाहिँ धेरै नै 90% जति एनजी सिस्टममै लागू हुन्छ। त्यसैले हजुरहरू चाहिँ अब 35 मार्क्स जति जुन हाम्रो 75मा घट्ने हो भने चाहिँ 27 मार्क्स हो र सोभन्दा कम आयो भने चाहिँ हजुरहरूलाई विषय लाग्छ। 27 मार्क्स जति चाहिँ हजुरहरूले लिखित रूपमा नै ल्याउनुपर्छ, प्र्याक्टिकलको यसमा कुनै पनि हुँदैन। र हजुरहरूको ग्रेड सिटमा नि के आउँछ भन्दा जब कुनै एउटा विषयमा एनजी आयो भने तपाईँको ग्रेडै देखाउँदैन कि ग्रेडै एनजी आउँछ। त्यसैले अल विषयहरू हजुरका चाहिँ 27 मार्क्सभन्दा बढी आएको छ लिखितमा भने त्यस्तो अवस्थामा हजुरको एनजी देखाउँदैन, जति जिपी आएको छ त्यति देखाउँछ। तर कुनै एउटा विषयमा मात्र, जुन 7वटा विषयमा कुनै एउटा विषयमा एनजी आयो भने चाहिँ हजुरहरूको ग्रेडै आउँदैन। यो कुरा चाहिँ अलिक ख्याल गर्नुपर्यो। र अर्को कुरा छ, यसमा चाहिँ कुनै आत्तिनु पर्ने समस्या ऊ छैन। हजुरहरूले चाहिँ कस्तो परीक्षा गर्नुभएको छ त्यसै अनुसार चाहिँ हजुरहरूको फल प्राप्त हुने हो। त्यसैले यसमा चाहिँ कुनै आत्तिनुपर्ने समस्या छैन। र अब चाहिँ हामी ग्रेड सिट सहित चाहिँ रिजल्ट कसरी हेर्ने भन्ने विषयमा चाहिँ मैले हजुरलाई एउटा स्क्रिन रेकर्ड चाहिँ अगाडि देखाउँछु, हेर्नुहोस् है त। ल अब हेरौँ। ल सर्वप्रथम चाहिँ हजुरहरू आफ्नो मोबाइलको क्रोम अथवा गुगल ब्राउजरमा ओपन गर्नुपर्ने हुन्छ र जुन सर्च बारमा चाहिँ हजुरले के लेख्ने भन्दा se.net.np लेखेर, अब हजुरको त 2080 को हो, त्यसैले 2080 रिजल्ट लेख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ अझै हाम्रो रिजल्ट पब्लिस नभएको कारणले गर्दा मैले 79को तरिका सिकाउँछु। यही तरिकाबाट नै हजुरले गर्ने हो। जुन तल हेर्न सक्नुहुन्छ आफै आएको छ se.net.np 2079 result भनेको छ। मैले यसमा क्लिक गरेँ र अब यहाँ हेर्न सक्नुहुन्छ क्रमशः यहाँ देखाएको छ। र अब हजुरले चाहिँ सुरुको जुन नेपाल टेलिकम भनेर लेखेको छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यही तरिकाबाट आउँछ, कुनै समस्या झेल्नु पर्दैन। ल यहाँ चाहिँ हेर्दै गर्नुहोस् है त। ल हेर्नुहोस्, अब जुन मैले नेपाल टेलिकममा क्लिक गरिसकेपछि यहाँ आएको छ र हजुरलाई चाहिँ यहाँ जुम गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सिम्बल नम्बर भनेको छ, टपमा हेर्नुहोस् यहाँ सिम्बल नम्बर भनेको छ, यसमा मैले क्लिक गरेँ र हजुरहरूले चाहिँ यहाँ आफ्नो सिम्बल नम्बर लेख्नुपर्ने हुन्छ। जुन यहाँ हेर्नुहोस् मैले आफ्नो सिम्बल नम्बर राख्छु अनि यहाँ चाहिँ रिजल्ट चेक गर्छु। तर यहाँ चाहिँ हाम्रो के भइरहेको छ भन्दा किनकि यो त हाम्रो पोहोरको थियो, त्यसैले अहिले चाहिँ अझै आएको छैन, त्यसैले हामीले यसलाई चाहिँ अहिले हेर्न सक्दैनौँ। र यही तरिकाबाट हजुरहरूले आफ्नो सिम्बल नम्बर राख्नुहोस्। र जुन ग्रेड सिटको लागि पनि हजुरहरूले टपमा हेर्न सक्नुहुन्छ कि माथि ग्रेड सिट भनेर दिएको छ, तल हेर्नुहोस् हो, यहाँ क्लिक गरेर चाहिँ यहाँ हजुरहरूले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखेर सर्च रिजल्टमा क्लिक गरेर चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा जुन ग्रेड सिट सहित हेर्न सक्नुहुन्छ, यहाँ आइहाल्छ। र अर्को कुरा तल हेर्न सक्नुहुन्छ, हजुरले चाहिँ आफ्नो एसएमएस बाट पनि एसई दिने अनि स्पेस एउटा स्पेस छोड्ने, त्यसपछि हजुरको सिम्बल नम्बर राखेर 1600मा चाहिँ सेन्ड गर्नुभयो भने पनि एसएमएसद्वारा हजुरको ग्रेड सिट आउँदैन, तर हजुरलाई चाहिँ के आउँछ भन्दा कति जिपी आयो हेर्न सकिन्छ। र अर्को कुरा तल इक्जाम्पल दिएको छ, जुन पहिला एसई लेख्ने, केही स्पेस छोड्ने र हजुरको सिम्बल नम्बर चाहिँ पछाडि ऊ जुन एबिसिडीको हुन्छ अक्षर त्यो अनुसार लेखेर चाहिँ सेन्ड गर्नुहोला 1600मा। यो तरिकाबाट चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। यो त थियो रिजल्ट कसरी चेक गर्ने, ग्रेड सिट सहित कसरी हेर्ने। जुन हजुरहरूले के ख्याल गर्नुहोस् भन्दा se.ntc.net गर्न सक्नुहुन्छ, अर्थात् एनपी गरे हुन्छ, के गर्न पर्दैन। र हजुरलाई किबोर्ड आइहाल्छ त्यहाँ, त्यही अनुसार हजुरलाई जे जे मागेको छ त्यही भर्नु होला र यो तरिकाबाट चाहिँ हजुरले आफ्नो ग्रेड सिट सहितको रिजल्ट हेर्न सक्नुहुन्छ। ल, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र एसईई सम्बन्धी अर्थात् हजुरलाई चाहिँ कुनै जिज्ञासा छ, कस्तो भिडियोको आवश्यक छ कमेन्ट गर्नुहोला र सकेसम्म हजुरको कमेन्टको चाहिँ मैले रिप्लाई दिने कोसिस गर्छु है त। ल, जाँदा जाँदै यस भिडियोलाई लाइक गरी यस्तै प्रकारका भिडियोका लागि चाहिँ सब्सक्राइब गर्नुहोला है त। र एसईईको रिजल्टको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना। हजुरको रिजल्ट राम्रो आओस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।